पानी अलिअलि पऱ्यो, अलिअलि भयो। धानमा चाहिँ पानी छैन गाइज, अलिअलि मात्रै पानी पर्न सकेन, राम्रोसँग पानी पर्न सकेन गाइज। मेरो वाइफले भट्टा सार्नु भएको थियो, यिनीहरू चाहिँ आएको छ। अनि हिजो छर्नु भएको थियो, यिनीहरू चाहिँ हिजो रोप्नु भएको थियो। छर्ने होइन गाइज, यो भट्टा हो। यहाँ चाहिँ भटमासलाई चाहिँ भट्टा भन्छ गाइज। धानमा चाहिँ पानी छैन, आइतबार मात्रै दिन्छ भनेको छ। आकाशले पानी दिन सकेको भए चाहिँ राम्रो हुन्थ्यो गाइज। सानो औषधि खायो थाइरोइडको
के को? छैन।
गाइज है, भट्टा है गाइज। पानी चाहिएछ भनेको चाहिँ मलाई थाहा हुन्छ, आफ्नो लाइफ पार्टनर हो।
खोलिदिनु न।
उहाँ चाहिँ खुद किसान हुनुहुन्छ है, धेरै मिहिनेत गर्नुहुन्छ, बिरामी हुनुहुन्छ त्यही पनि काम गर्नुभएको। म चाहिँ अब कर्कलो काट्न जानु पऱ्यो, नभए भोलि नभए फालिदिन्छ भन्नुभएको थियो। अब म चाहिँ जानु छु। घाँस काट्ने कि बुढी? घाँस काट्ने हो,
काट्ने हो तर अगाडिको, यहाँको होइन।
यहाँको आइरहेछ घाँस, कहिले काट्ने?
यो अलिक ठुलो हुने नि।
यहाँ चाहिँ घाँस आइरहेछ गाई चाहिँ, काटेर भ्याएको थिएँ, आउँदैछ अझै। धानको ताल चाहिँ यस्तो भइरहेछ, मसिनो मसिनो आइरह। भट्टा मरेको के अरे
मलाई यो घाँस काट्न दिन्छ होला भनेर होला। घाँस
सानो देखा त, मेरो बुढीलाई कति माया गर्छ बुढाले, बुढीले चाहिँ
ल्याएर खै अब मलाई उल्टी होला जस्तै भयो, उल्टी होला जस्तै भयो।
औषध नखाने।
खान्न अहिले, बेलुका खान्छु।
मेरो वाइफले चाहिँ खाना खानुभएछ, म चाहिँ गर्मीको कारणले खान सकेको छैन अनि खाएको छैन मैले। अब चाहिँ खानु पर्ला।
मलाई भोक लागेर खाएँ मैले।
अन्डा अम्लेट बनाएर राखेको, बुढीले चाहिँ भात र दाल खानुभयो, म चाहिँ सक्दैन गर्मीको कारणले, घरमा बस्नै सक्दैन गाइज, पङ्खामा बस्नै सक्दैन, हावा लागिरह गाइज।
पङ्खा पनि गतिलो छ नि, फेरि बत्ती त गएको गइ गर्छ।
के गर्ने त, बत्ती गएकै गर्छ, दिनमा धेरैचोटि बत्ती जान्छ गाइज, बस्नै सक्दैन गर्मीले।
केटी बाले गर्मीसम्म गरे
घरमा त बस्नै सक्दैन गाइज, बाहिर निस्क्यो घामले पोल्ने, भित्र बसे रापले पोल्ने, भुइँ पनि क्या। मैले त लाएर आएँ कुखुरा खोर्न नि, फेरि खोलिदिनु पर्ने भयो। गाई चाहिँ आनन्दले बसेको, गर्मी भएको गाईलाई पनि डोको बोकेर आयो भए कराइसक्थ्यो गाई।
त्यत्तिकै आएको भए चुपचाप छ है त्यो।
हँसिया मात्रै बोकेर आए जस्तै गर्नुपर्छ।
यो ढुङ्गै ढुङ्गा छ कि यहाँ, अलि सकिँदैन।
हामी चाहिँ भट्टा उसिनेर पनि खानेछौँ, अनि मास पनि छर्नु भएछ मेरो वाइफले, त्यो पनि उम्रिसक्यो। मास भन्ने चाहिँ कालो दाल है गाइज, पछि कालो दाल हुन्छ, घेरा सुकाएर त्यसबाट त्यसलाई कुटेर निकालेर पिसेर। हामीसँग चाहिँ के अरे नानी त्यसलाई के भन्छ अरे, जातो है, जातो चाहिँ छैन गाइज हामीसँग। हामी चाहिँ यता पर्सा टाढीतिर पाउँछ अरे त्यस्तो। हामी चाहिँ भेट्यो भने चाहिँ मैले ल्याउने छु। कति पर्छ, महँगो पर्छ होला। औषधि नखाने, खाऊ न, बिहानदेखि खाएन। सानो सानो
नखाने गर्मीले हो र है, अति नै गाह्रो।
सानो सानो त्यहाँ समाएर रोपिसे सानो, गाह्रो भयो भने यो सबै रोपेर बल्ल जाने हो सानो।
यसो गर्नु न, म पाल पाल बनाउँछु, तपाईँ एउटा एउटा राख्दै आउनु न।
म उता फेरि भोलिसम्म काटिदिन्छु भनेको कि यो अडिँदै अडेन कि।
केही नि गर्नु पर्दैन, खप खप राख्दै आउनु, अनि म पुर्दै पुर्दै आउँछु कि फेरि।
ल ल ल ल, फेरि भोलिसम्म रहँदैन भनेको कि।
ल एउटा एउटा घुसाउँदै आउनु ल, अनि जानु न, म घाँस काट्छु।
राजीव बङ्गुर हेर्न आएको थियो, तर्सेर बसिरहेको थियो। यो ठुलो भन्दा त यो सानो पो खतरा भएछ त भन्दै थियो।
ताली बजाउँदै थियो। खाऊ भन्दा नखाने भन्छ।
कहाँ खान्छ त?
म घुसाउने हो।
एउटा एउटा राख्दै आउनु,
ठुल्ठुलो रहेछ त यार बेबी।
भाँचिन्छ है राम्रोसँग। पल पलमा एउटा एउटा, यहाँ छ, यहाँ छ, उता छ, उता छ, एउटा एउटा घुसाउँदै आउनु। कुर्नु पर्दैन, तपाईँले घुसाउँदै मात्रै आउनु। म कुर्छु।
ल ल गाइस, अब बुढीले काम देखा, मानेन भने फेरि के गर्ने, बुढीदेखि डराउनै पर्यो
अब त्यस्तो चाहिँ गर्दैन मैले।
भनेर भन्नुभयो त। मेरो वाइफले चाहिँ रोप्दै हुनुहुन्छ। मैले रोपेको चित्त बुझेन मेरो वाइफलाई। चित्त बुझेन सानो, चित्त बुझेन।
चित्त नबुझे होइन, खाल्डो बनाउँदा बनाउँदै हात दुखेर हो कि।
यहाँ चाहिँ प्योर किसान भइसक्नुभएछ अब त। साग पनि रोप्नुहुन्छ, मास ठाउँ ठाउँमा रोप्नुभयो। अगाडि गरामा हिजो घाँस काट्नुभएको थियो, मैले काटेको चित्त नबुझेर उहाँले काट्नुभएको। त्यहाँ चाहिँ कर्कलो बेसी भएको कारणले मैले कर्कलो काटेको एउटा, अनि काट्नुभएको थियो। उहाँले पनि अगाडिको घाँस काट्नुहुन्छ अरे। यहाँ चाहिँ ठुल्ठुलो भइसकेको छ, उता काटेको छ, यहाँ आइसक्यो। यो चाहिँ पछि काट्ने भन्नुभयो। काम गर्नै पर्यो गाइज, बाहिर गएर विदेशमा खट्नुभन्दा त नेपालमै खट्नु ठिक छ। आफ्नै बारीको धान खाने हो, आफ्नै बारीको चामल खाने हो, पट्टा आफ्नै बारीको। बुढीले के के रोप्नुहुन्छ अझै सबै कुरा खाने हो। काठमाडौँ जान्छ यो धान पनि पछि राम्रो भयो भने। मुकावाला धान भनेको थियो, कस्तो हुन्छ अब, राम्रो हुन्छ कि आउँछ कि आउँदैन। पानीले आकाशले पानी दिन सकेन गाइज, पानी दिन सके भए हुन्थ्यो। गाइज मेरो वाइफ चाहिँ रोप्दै हुनुहुन्छ, अब म चाहिँ बिदा हुनुपर्छ, जानुपर्छ अब कर्कलो काट्न। हजुरहरूलाई देखाउने छु मिल्यो भने। हिँड्छ राम्रो आएछ
बेसी आयो कि यहाँ झारेको।
भिडियो चाहिँ राम्रो आउने गाइज। यो रेडमीमा वाइफले चलाउनु भएको थियो पहिला, अहिले अर्कै रेडमी मम्मी र म मिलेर किनेको थियो उहाँको बर्थडेमा। सानो अब त के चाहिँदैन होला नि बर्थडेमा सानो?
के किनिदिने भनेदेखि रे?
के चाहियो गिफ्टमा भनेको मासु भन्यो, अनि छोइला बनाएर खायो गाइज हामीले। छोइला खाने भनेर भामदाईबाट छोइला मासु ल्याएर छोइला बनाएर खानुभयो।
मैया र तपाईँ मिलेर के किनिदिने रे मलाई?
मम्मीले चाहिँ सिकाउनु भएको है, मेरो मम्मी चाहिँ चित्रकार, उहाँ चित्रकार हुनुहुन्छ।
हजुर हजुर हजुर, मैया र तपाईँ मिलेर के किनिदिने भने मलाई?
हजुर के किनिदिने होइन कि फोन किनिदिने होइन त हजुरलाई मम्मी र म मिलेर, रेडमी 3टा क्यामेरावाला।
अँ अँ
मेरो वाइफको पनि च्यानल छ। हामी चाहिँ भिडियो हालेको छौँ गाइज, मिहिनेत गरेको छौँ, हजुरले हेर्नु होला है गाइज। हामी चाहिँ काम गर्न चाहिँ छोड्ने छैन, दुःख कष्ट आइरहन्छ, मिहिनेत गर्ने चाहिँ छोड्ने छैन गाइज। घरभित्र बस्नै नसक्ने कारणले हामी चाहिँ बाहिर आएको, चाहिँ हावा लगाइरह। सानो सबै रोप्ने
अँ, यति मात्रै पुग्छ होला। त्यहाँ ऊ त्यो त बिचको, यता चाहिँ मास रोप्ने।
अब छैन है भट्टा, के गर्ने फेरि रोप्ने?
यता यति यता मात्रै पुग्यो। यतातिर अब यतातिर मासु रोपिदिने, दाल खानालाई हुन्छ नि।
अँ पानी परे त हुन्थ्यो, आउँछ होला है, सर्छ यो।
भोलितिर भोलितिर कालो दाललाई भनेर रोप्नु लाउनु पर्ला है।
अँ के रोप्ने सानो, के रोप्ने फेरि मासु नि
मासु। अँ
घाँस आउँछ होला नि पानी परेर।
घाँस आउँछ।
चुरान घाँस चाहिँ पानी चाहिन्छ है गाइस, त्यसलाई आकाशले पानी दिन सकेन राम्रोसँग। हुन्छ गाइस, हेर्दै गर्नु होला।
लाइक कमेन्ट सब्सक्राइब चाहिँ धेरैभन्दा धेरै गर्नु होला। हामी चाहिँ मिहिनेत गरेछौँ, बनाएछौँ। ल गाइज म जानेछु।
खजुरी अघिको जस्तो हाल्दै आउनु न, थोरै छ अब।
हजुर मेरो ढाड्दैछ बुढी। मेरो बर्थडे आउँदैछ गाइज, कहिले आउनेछ भने चाहिँ यो भिडियोमा हेर्नु होला, भिडियोमा हेर्नु होला।
घुस्रिँदै घुस्रिँदैन यार लट्ठी नै।
म चाहिँ भन्ने छैन गाइज। अहिले चाहिँ मम्मीले चाहिँ बर्थडे मनाऊ भनेर हल्का पैसा पठाउनु भएछ। अनि केक चाहिँ मैले भनिसकेको छ, कहिले हो कहाँ हो त्यो चाहिँ हेर्दै गर्नु होला मेरो भ्लगमा, पछि देखाउने छु गाइज।
अलि नै साह्रो भइसक्यो कि सुकिसक्यो।
पानी पर्न सकेन राम्रोसँग, के गर्नु
अलि नजिक नजिक नआउनु, अलि उता गर्नु।
यहाँ हो साह्रो भयो, मटर त पकाउँदो रहेछ। गाइज हाम्रो बारीको कागती है, मजाले फलेको कागतीहरू यतातिर है। हिजो कति झाऱ्यो होला कागती है गाइज। हाम्रो आफ्नै बारीको अर्ग्यानिक कागती हामीले काठमाडौँ पनि पठायौँ, हामीले त्यही खाइरह। गर्मी छ बेसमारी, बस्न सक्दैन घरमा। कता कता है मजाले फले। पहिला पाला चारवटा फलेको थियो, योपालि चाहिँ बेसमारी कागती फले। अर्ग्यानिक मल चाहिँ हाले हामीले, मैले चाहिँ हाले। कस्तो मजाले फले गाइज। खाने भए आउनु होला है गाइज। अब यो बेला हुँदैछ, बेच्ने मिल्ने भने बेच्नुहुन्थ्यो गाइज। के गर्ने, कहाँ लगेर बेच्ने, म ट्राई गर्नेछु गाइज। पछि राम्रो भयो भने बेच्न ठाउँ ठाउँ चिने। गाइज हाम्रो बारीको कागती हो गाइज, यो चाहिँ मजाले फलिरहेछ गाइज। कागती चाहिँ टम्म फलिरहेछ। हामीले चाहिँ खानालाई कागती लिइरहेछौँ यो। अनि काठमाडौँ पनि पठाइसक्यौँ हामीले कागती। कागती चाहिँ मजाले आएको छ गाइज, हेर्नु होला गाइज हाम्रो कागती, अर्ग्यानिक कागती एकदम मेहनतले रोपेको है। 5 वर्ष 6 वर्षपछि अस्ति 4वटा आएको थियो अस्तिको वर्ष, योपालि चाहिँ मजाले फले आयो गाइज। खाने आउनु भयो आउनु है गाइज कागती। गाइज यो चाहिँ बारीको कागती है, बसिरहेको रहेछ रुखमा त्यत्तिकै। अनि मैले चाहिँ टिपेको है, मजाले आयो गाइज कागती, टनक्क फले। बेसी भयो भने चाहिँ म बेच्न पनि लानेछु गाइज। के हुन्छ, काठमाडौँ फेरि पठाउनेछु। मासु पठायो भने गनाउँछ गाइज, बेसमारी गर्मी भएको कारणले। मम्मी गर्मी छ बेसमारी है, के हुन्छ मम्मी थाहा छैन। हेलो गाइज, यो चाहिँ थोरै भएको कारणले यो मकै चाहिँ मैले काँधमा लिएर जान लागेको। स्कुटी किन लगाउँ भन्दा यहीँ नजिकै हो, 1 मिनटको बाटो।
चप्ली उ त्यो घरमा पुऱ्याउने हो साथीहरू।
गाइज मैले चाहिँ कर्कलो काटेको यतातिर काटेर गइसक्यो। गर्मी छ बेसमारी, घरमा बस्न सक्दैन।
बत्ती छैन कतै पनि, भण्डारतिर सबै ठाउँतिर हेरेको कहीँ छैन बत्ती। अब चाहिँ म घर जान लागेको, बुङ्गुर दाना ल्यायो भण्डारबाट। गाइस, घरको मासु, घरको कुखुरा काटेको मासु, अनि दालसँग भात खान लागेको मेरो बुढी। म काम गरे गरेको, गर्मी छ बेसमारी, बस्नै सक्दैन घरभित्र।
यिनीहरूले बल्ल खाना खाइरहेको।
गर्मी छ गाइस, के गर्ने, बस्न सक्दैन घरभित्र। बत्ती त्यही हो, ताल गएको छ गएको छ, कतिखेर आउने हो। हामीलाई मात्रै होइन गाइस, तर सबैलाई चाहिँ गाह्रो भइरह।
7-8 घन्टा पनि आउँदैन होला।
पसिना पसिना आहा, कर्कलो काटेर आएको गाइस मैले। मलाई कुरेर बस्नुभएको रहेछ मेरो वाइफले। अब हामी खाँदैछौँ। हुन्छ गाइस, हेर्दै गर्नु होला। जान लागेको डेरी, पानी परिरहेछ। हामीलाई चाहिँ गर्मी भन्दा पनि पानी परेको आवश्यक थियो। 43 डिग्री गर्मी थियो आज चाहिँ, बस्नै सकेको थिएन घरभित्र। पङ्खा चल्दा पनि बस्न नसकेर है, गाह्रो भएर बाहिर आएर काम गरे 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 पनि भएन। अनि आखिरमा म नुहाएको है गाइस, नुहायो। तैपनि अहिले गर्मी छ, रेनकोट ओढ्नु पऱ्यो। तर पानी ठुलो परेको छैन, प्रभुलाई प्रार्थना गरेको थिएँ, अब पानी ठुलो पर्छ होला, परे त हुन्थ्यो गाइस है। यहाँ चाहिँ सबै ठाउँमा चाहिँ कति घरे डाँडातिर पनि धान मरेको छ। बोरिङ चाहिँ किन्न सक्दैन, महँगो छ भन्नुभएको थियो एउटा अङ्कलले। हामी पनि किन्न सक्दैनौँ है, 200 रुपियाँ हिजोभन्दा चाहिँ आज ठुलो पानी परेको छ है। हामीलाई पानीको धेरै आवश्यक थियो। धान चाहिँ हाम्रो मरिरहेको अवस्था थियो है, मर्न लागेको अवस्था थियो। अनि पानी चाहिँ परिरहेको छ है गाइस। हाम्रो यो घाँसमा पनि पानी भयो, धानमा पनि भयो। पानी परेको कारणले म जान सकेको छैन। डेरी जानुपर्ने, अब डेरी जानुपर्ने, पानी पऱ्यो, रेनकोट ओढेर जानुपर्छ होला गाइस। कागती चाहिँ मजाले फलाएको छ यो पालि। अस्तिको पाला चारवटा फलाएको थियो, योपालि चाहिँ बेसमारी फलाएको है। गाईको मलहरू हालिदिएको छु मैले। ड्रागन फ्रुट पनि मजाले फलाएको है गाइस। जानुपर्ने डेरी गाइस, अब जानै पर्यो गाइस, के गर्नु। अब रेनकोट ओढेर म जाउँछु गाइस। बुङ्गुर पनि पाए, गाई पनि पाए। अब मकैको चिप्लो लिन जानुपर्यो मिलमा। यो देखिरहनु भएको घर हो, यो घरमा चाहिँ पछाडि मिल छ।